खोटाङमा यो वर्ष किवीको उत्पादन घटेको छ। गत वर्षको तुलनामा करिब 30% उत्पादन घटेको हो। दिक्तेल रूपाकोट मसगढी नगरपालिका 8 का शुभचन्द्र राईका अनुसार यो वर्ष प्रतिकूल मौसमका कारण करिब 30% किवी उत्पादन घटेको हो। उनले दिक्तेल रूपाकोट मसगढी नगरपालिका 6 नेर्पा सिरानमा 30 रोपनी जग्गामा आफूले सञ्चालन गरेको शुभ कृषि फर्ममा गत वर्ष 10,000 केजी किवी उत्पादन भएकोमा अहिले करिब 8,000 केजी मात्र उत्पादन भएको बताएका छन्। यो वर्षको किवी टिपेर स्टोर गरेर राखेको र मागको आधारमा बिक्री गर्दै लैजाने राईले सुनाएका छन्। उनले उत्पादन गरेको किवी काठमाडौँ, विराटनगर, धरान लगायतसम्म पठाउने गरेको राईको भनाइ छ।
केही कर्मचारी र केही यहाँ खोटाङवासीहरूले काठमाडौँ, धरान, विराटनगर जानेले कर्मचारी मित्रहरूले चाहिँ कोसेलीको रूपमा पनि प्रयोग गर्नुहुन्छ। ठुलो व्यापारीहरूलाई मैले त्यस्तो धेरै दिने गरेको छुइनँ, कहिलेकाहीँ एक गाडीसम्म चाहिँ लानुहुन्छ। आज पनि फोन गरेको छ, सायद आउनुहुन्छ उहाँहरू हेर्नु।
प्रति केजी 150 देखि 200 रुपैयाँसम्म किवी बिक्री हुने गरेको राईले सुनाएका छन्। गत वर्ष करिब यसबाट 15 लाख आम्दानी भएकोमा यो वर्ष 10 लाख जति मात्र आम्दानी हुने राईले बताएका छन्।
अहिले किवी चाहिँ पोहोरको भन्दा 30%ले लगभग लगभग घटेको हो। घट्दाखेरि पनि गत साल 10,000 केजी थियो भने अहिले पनि 7-8 हजार केजी चाहिँ मेरो फर्ममा हुन्छ भने जिल्लामा सबैको उस्तै उस्तै हो, 30-35% सबैको घटेको हो। एभरेजमा 15-16 लाख हो। यसलाई दाना बेचेर, यसलाई पनि फेरि डिभाइड हुन्छ 15-16को पनि दाना बेचेर हुन्छ केही केही। अब यसलाई जुस, जाम, वाइन, ब्रान्डीहरू बनाउँदाखेरि एभरेजमा 15-16 लाखको बिक्री हुँदाखेरि 50% नै भन्दा पनि 7-8 लाख चाहिँ नेट प्रफिट हुन्छ।
राईले 2071 सालदेखि किवी खेती सुरु गरेको सुनाएका छन्। किवीबाट juice, wine, jam, candy, brandy, ice cream लगायतका परिकारहरू समेत उत्पादन गर्ने गरेको राईले जनाएका छन्।
मैले 10वटा हो विशेष गरेर यसको बनाउने, त्यो जुन घरेलु अन्तर्गतको अथवा सिप विकास अन्तर्गत पनि मैले किवीको र फलफुल गरेर 10वटा चाहिँ भेराइटीहरू प्रोसेसिङ गरेर चाहिँ नै गर्ने गरेको छु। तालिमहरू पनि कहिलेकाहीँ दिन्छु। त्यसमा अब jam, wine, juice, brandy, candy, ice cream यी आदि भेराइटीहरू नै पर्दछन् 10वटा। यसको बजार पनि मैले लोकललाई नै गरेको, किनभने स्थानीय बजारमा स्थानीय उपभोक्ताहरूले चाहिँ यसको राम्ररी सदुपयोग गरून्, किनभने बाहिरबाट आयातित वस्तुहरू पनि आएको छ। त्यससँग चाहिँ नि अब कम्पिटिसन त अहिले हामी गर्न सक्दैनौँ, तर पनि मान्छेले बानी बनाउने मेरो प्रयास हो। यो आयातितलाई बन्द गर्ने नारा भाषणहरू निर्णय गरेरै त त्यस्तो गरेको देखिन्छ संस्थाको, तर त्यो त्यति सम्भव होइन, व्यावहारिक पनि होइन। हामीले हाम्रो परिकारहरू, उत्पादित वस्तुको परिकारहरू चाहिँ गुणस्तरीय, स्वास्थ्ययोग्य होइन बनायौँ भनेदेखि मान्छेले आफै रोजाइमा हाम्रो खाएर अरूको त बिस्तारै बिस्तारै छोडिहाल्छ नै।
दिक्तेल रूपाकोट मछुवागढी नगरपालिका 2 सोलमा मुडेका दोर्ची शेर्पाले यो वर्ष करिब आधा जति नै किवी उत्पादन घटेको बताएका छन्। त्यस्तै मुडेकै एन्टी शेर्पाले पनि यो वर्ष किवीको उत्पादन घटेको बताएका छन्।
किवी यसपालि जोस यो पानीको झरीले या त केले हो, यो पानी यसपालि चाहिँ अलिक ठुल्ठुलो फलेको छ, तर कम्ती फलेको छ। यो किवी एकदमै दाना चाहिँ अलिक कम्ती, सबैतिर मैले हेरेँ, म सुभाष चन्द्र सरकोमा पनि हेरेँ मैले, त्यहाँ पनि अलिकति कम्ती, माथि दोर्जे फर्ममा पनि हेरेँ, त्यहाँ पनि अलिक कम्ती कम्ती थियो। मेरोमा पनि दाना लाए पोहोरभन्दा अलिकति जे होस् किवी ठुल्ठुलो छ, तर कम्ती नै हो।
किवी उत्पादन घट्नका साथै बजार पनि अभाव भएकाले समस्या भएको उनको भनाइ छ। उनले यो वर्ष काठमाडौँ कालीमाटी पठाउने तयारी गरिरहेको सुनाएका छन्। कालीमाटीमा प्रति केजी 150 रुपैयाँका दरले दिने तयारी गरेको शेर्पाले जनाएका छन्।
बजार चाहिँ दिक्तेलमा त बिल्कुलै नलगे पनि हुन्छ, बजार छैन। अब यसलाई चाहिँ कालीमाटीतिर मैले सम्पर्क गरिरहेको छु, कालीमाटीमै दिनुपर्छ होला भन्ने लागेको छ। केजीको उहाँ चाहिँ खासमा कालीमाटीको रेट चाहिँ भर्खरको हिजोको रेटमा चाहिँ 250 रुपियाँ केजी रहेछ। अब अहिले यहाँ चाहिँ हामीले चाहिँ दिने रेटमा चाहिँ 150ले जे होस् ग्रेड छुट्याएर मैले चाहिँ यो बोटमै तपाईँको ए ग्रेड र बी ग्रेड बनाएर यसलाई छुट्याउँछु मैले। यो चाहिँ ए ग्रेडको ठुल्ठुलो दाना ए ग्रेड, त्यसकोमा बी ग्रेड अनि सी ग्रेड चाहिँ नटिप्दा पनि हुन्छ, अहिले चाहिँ पछि टिप्दा पनि हुन्छ आफूको लागि।
दोर्ची शेर्पाले भने हलेसी, सिराहा, हेटौडामा पठाउने बताएका छन्। उनले गाउँमै प्रति केजी 200 रुपैयाँले बिक्री भइरहेको सुनाएका छन्। जिल्ला बाहिरबाट प्रति केजी 150 रुपैयाँले मागिरहेको शेर्पाको भनाइ छ।
मार्केट मेरो नि हलिसीमा छ अनि हेटौडा हजुर, हेटौडा सिराहा पनि जान्छ। अब यतिमा मेरो सक्छु लगभग हजुर। यसपालि 200ले चलाइरहेको छु हजुर, 200ले चलाइरहेको छु अहिलेसम्म।
अब उहाँ इटरीमा एकजना ल्याइमा आएछ, 150ले ल्याइदेऊ सबै सानो ठुलो भनेर भनिरहेछ। अनि अब यहाँको गाडी भाडा विभिन्न किसिम त अलिक गाह्रै छ हजुर। अनि वहाँनिर 150ले लानुभन्दा चाहिँ यिनै 100 रुपियाँ दिनु पनि बेस्ट हुन्छ हजुर। तर चलाउनु चाहिँ मैले 200ले चलाइरहेको छु हजुर अहिलेसम्म।
अन्य पालिकाहरूमा पनि किवीको उत्पादन घटेको किसानहरूले जनाएका छन्। खोटेहाङ गाउँपालिका अध्यक्ष समेत रहेका किवी किसान उदिमबहादुर राईका अनुसार उक्त गाउँपालिकामा पनि किवीको उत्पादन घटेको छ। राईका अनुसार उक्त गाउँपालिकामा करिब 12 मेट्रिक टन किवी उत्पादन भएको छ। उक्त गाउँपालिकाको चिप्रिङ, धालाचुङ, सावाकटहरे, नागी लगायतका विभिन्न ठाउँमा हेवार्ड ग्रिन, हेवार्ड रेड लगायतका किवी उत्पादन भएको राईले सुनाएका छन्। उनका अनुसार गाउँमै 80, 90 र 100 रुपियाँले बिक्री भइरहेको छ। जन्तेढुङ्गा, दिप्रुङ चुचुमा, साकेला, केपिलासगढी, ऐसेलुखर्क गाउँपालिकामा पनि किवीको उत्पादन घटेको छ। तर कति प्रतिशतले घट्यो भन्ने यकिन विवरण आइ नसकेको कृषि ज्ञान केन्द्र खोटाङका कृषि अर्थविज्ञ दीपक चौहानले बताएका छन्। आर्थिक वर्ष 2081-82 सम्ममा खोटाङमा 73 हेक्टर क्षेत्रफलमा किवी लगाइएको हो। गत वर्ष खोटाङमा 500 मेट्रिक टन उत्पादन भएको चौहानले बताएका छन्।